एकैछिन यो माथिको भिडियो हेरौँ है त।
सुर्तीलाई घर पठाएर तैँले झन् ठुलो गल्ती गरिस् रामे। मलाई तैँले 3 वर्ष जेल हालेको छस्। तँलाई हरेक पाइलामा असफल बनाएरै छोड्छु।
3 वर्षपछि जेलबाट फर्केर आएकी छेउ, फेरि बास उठ्ला।
फोकटमा त्यत्रो पैसा अरूलाई दिएर आफू चाहिँ यहाँ अप्ठ्यारोमा परेर बस्नु परेको छ। त्यत्रो ऋण कसरी तिर्नुहुन्छ?
विदेश गएर कमाएर ल्याएर तिर्छु।
म कुनै पनि हालतमा तपाईँलाई विदेश जान दिन्न।
अरू लाउने कपडै छैन, यो एक जोडी कपडा धोएर सुकाइदेऊ है।
यति भाँडा माझेर घाँस पनि जानु छ, गाईहरू गोठमा भोकै छन्।
आफ्नो श्रीमानसँग मुखमुखै लागे कि?
साँझमा फुर्सद भएपछि गर्छु भनेकै छ नि।
त गजेडी होस्, आफ्नो असली रूप देखाएर पूजालाई तडपाउनु पर्यो। पूजा तडपिनु भनेको राम तडपिनु हो। रामको तडपाइमा मलाई जति मजा कसलाई आउला र।
यो के गरेको?
अब बिस्तारै तैँले तेरो बहिनीको असली रूपको दर्शन पाउँछेस्।
खै ल्याउनुहोस्।
तँलाई यो घरमा बस्न मन छ भने म जे भन्छु त्यही मानेर बस।
के भयो?
लात्तले हानेर लडायो।
मेरी बहिनी निकै भाग्यमानी रहेछ।
यी पापीहरूले बाँच्न पनि दिँदैनन्, नफर्कने गरेर जाऊ।
दुःख पाइरहेकी छिन्। अहिले समीरले पनि आफ्नो व्यवहार देखाइसकेको छ। पहिले समीर गजडिया थियो रे, अनि त अहिले मालतीले अहिले पूजालाई तैँले दुःख दिएको हेर्न मन छ, पूजाको घर बिग्रिएको हेर्न मन छ भनेर आफ्नो भदाइलाई तैँले अब पूजालाई दुःख दिनुपर्छ भनेर भनेका थिए। अनि त राति पूजाले समीरको गोडा मिचिरहेको हुन्छ। अनि त एक्कासी गाँजा निकालेर खान लाग्छ। अनि त यो के गर्नुभएको तपाईँले भन्दाखेरि मेरो जीवनमा कसैलाई पनि बोल्ने अधिकार छैन भनेर भन्दै थिए। अनि त पूजाले त म त तपाईँको श्रीमती हो नि, मलाई त बोल्ने अधिकार छ होला नि भनेर त्यो खान लागेको गाँजाको ऊ खोज्दाखेरि त बाठी हुन्छस् भनेर मेरो पर्सनल लाइफमा तैँले केही गर्न पाउँदैनस् भनेर पूजालाई धक्का दिएर घाउ बनाइदिएको थियो टाउकोमा। अनि त भोलिपल्ट बिहानै राम त्यहाँ पुग्छन्। राम पनि यत्रो ऋण छ, छटपटी भएका छन्। विदेश जानुपर्ने पैसा 4 लाख रुपियाँ लाग्ने भएछ। अनि त विदेश जानुपर्ने पैसा नभइसकेपछि अहिले पूजाको घरमा पुगेका थिए, बहिनीको घरमा। अनि त बहिनीको टाउकोमा चोट देखिसकेपछि रामले यो कसरी यस्तो भयो कि ज्वाइँ र तेरो झगडा पर्यो भन्दाखेरि पूजाले अह मैले भन्नु हुँदैन यो कुरा, तर दाइले रिसले जे पनि गर्न सक्नुहुन्छ भनेर अहिले मलाई गाईले लात्तीले हानेर यो घाउ भएको हो दाइ पनि भनेर भनेका थिए। अनि त अहिले फेरि पूजाको सासु र समीर भएर अहिले झन् पूजालाई झन् त्यति नै हेला गरिरहेका छन्। पूजाले सत्य कुरो त्यति बेलै भनिदिएको भए यो हेला हुने नै थिएनन्। तर दाइले अहिले यस्तो कुरा थाहा पाइसकेपछि दाइले झन् ठुलो लफडा गर्छन् भनेर अहिले त्यो कुरा नभनिसकेपछि यसले त केही गर्ने रहेनछ भनेर उनीहरूले झन् मौका पाएर पूजालाई चाहिँ झन् हेपिसकेका छन्। दाइ विदेश जानलाई एक सुको पैसा नभइसकेपछि बहिनीको हार धितो राखेर पैसा निकाल्छु भनेर लगेका थिए। अनि त त्यो हारकै न्युमा अहिले पूजालाई कुटेका पनि छन् तिनीहरूले। अनि त ससुराले भने तिमी यहाँ नबस, तिमीहरूलाई यिनीहरूले राम्रोसँग पनि बाँच्न दिँदैनन् भनेर अहिले तिमी जाऊ, तिम्रो रामदाई भाटा नै जाऊ भनेर पूजा त्यहाँबाट हिँडेका थिए। अनि त साथीहरू यत्तिकैमा यो एपिसोड सकिएको छ।